हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। तपाई यदि युके, EU, US, Canada, UAE अथवा अन्य कुनै पनि देशबाट नेपाल अथवा अन्य कुनै पनि देश पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने हामीले दर्जनौं एप ट्राई गरिसकेका छौँ। तपाईले स्क्रिनमा हेर्न सक्नुहुनेछ, हामीले भनेको अलरेडी दर्जनौं एपहरू ट्राई गरिसकेका छौँ जसले भनेको विश्वको विभिन्न ठाउँबाट नेपाल अथवा अन्य ठाउँमा भनेको पैसा सेन्ड गर्न सकिन्छ। र हामीले गरेको एक्सपेरिमेन्ट अनुसार सबैभन्दा राम्रो एक्सचेन्ज रेट दिने र एकदमै सहज तरिकाले पैसा सेन्ड हुने एप रहेको छ ट्याप ट्याप। र आजको यस भिडियोमा भनेको तपाईले कसरी ट्याप ट्याप प्रयोग गरेर युके, EU, US, Canada, UAE अथवा अन्य कुनै पनि देशबाट नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ र हाम्रो रिफरल कोड प्रयोग गरेर तपाईले फर्दर एक्स्ट्रा बेनिफिट कसरी हासिल गर्न सक्नुहुनेछ त्यसको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। अवश्य पनि तपाईले ट्याप ट्याप सम्बन्धी सुन्नुभएको होला। ट्याप ट्यापले भनेको तपाईलाई एकदमै राम्रो एक्सचेन्ज रेट दिन्छ, कुनै पनि ट्रान्सफर फी लाग्दैन र यसबाट भनेको तपाईले सेक्योर तरिकाले फास्ट एन्ड इजी वेमा पैसा नेपाल वा अन्य देशमा सेन्ड गर्न सक्नुहुनेछ। र यो एप प्रयोग गर्नको लागि तपाईले सबैभन्दा सुरुमा के गर्नुपर्ने हुन्छ भने तपाईसँग प्ले स्टोर अथवा एप स्टोर के रहेको छ, प्ले स्टोर अथवा एप स्टोरमा गएर तपाईले सुरुमा भनेको ट्याप ट्याप सेन्ड भन्ने एपलाई सर्च गर्नुपर्ने हुन्छ। र ट्याप ट्याप सेन्ड तपाईले सर्च गरे पश्चात तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ यो प्रकारको एप भनेको तपाईको स्क्रिनमा सो हुनेछ र यो एपलाई भनेको डाउनलोड गर्नुपर्ने हुन्छ। र डाउनलोड गरेपछि तपाईले सिम्पली यसमा ओपन भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। र ओपनमा क्लिक गरेपछि मुनिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर भनेको साइन अप अथवा लगइन भन्ने अप्सन आइरहेको हुन्छ। तपाईले एकाउन्ट क्रिएट गर्नुभएको छैन भने साइन अपमा क्लिक गर्न सक्नुहुन्छ र आफ्नो मोबाइल र इमेल एड्रेस प्रयोग गरेर पनि लगइन गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली गुगल एकाउन्टबाट पनि लगइन गर्न सक्नुहुनेछ। र मैले भनेको डाइरेक्टली यहाँनिर रहेको जुन गुगल एकाउन्ट रहेको छ गुगल एकाउन्टबाट लगइन गर्न गइरहेको छु। र मैले अलरेडी ट्याप ट्याप एप प्रयोग गरेको कारणले मेरो अगाडि यो प्रकारको इन्टरफेस ओपन भइरहेको छ। तपाई यदि फर्स्ट टाइम प्रयोग गर्न खोजिराख्नु भएको छ भने एकाउन्ट क्रिएट गर्ने क्रममा भनेको फोन नम्बर एड गर्नुपर्ने हुन्छ। फोन नम्बरमा भनेको एउटा ओटिपी आउनेछ, त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ र इमेल एड्रेस र तपाईको नेम भने कम्प्लिट राखेर एकाउन्ट भने सहज तरिकाले क्रिएट गर्न सक्नुहुन्छ। यस पश्चात तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ यो प्रकारको इन्टरफेस ओपन भइरहेको हुनेछ, जहाँनिर भनेको बिचमा भनेको एड प्रोमो कोड भन्ने अप्सन आइरहेको छ। यदि तपाई नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने तपाईले भनेको 20 समिन भन्ने प्रोमो कोड युज गर्न सक्नुहुन्छ, जुन प्रोमो कोड प्रयोग गरे बापत नेपाली पैसा भनेको तपाईले करिब 2000 रुपियाँभन्दा माथि बोनस पाउनुहुन्छ। र सपोज तपाई नेपालभन्दा बाहिर अन्य कुनै पनि देशमा पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने तपाईले सिम्पली प्रोमो कोड समिन 1086 भनेर प्रयोग गर्न सक्नुहुन्छ र समिन 1086 प्रयोग गरे बापत तपाईले 1500 देखि 2000 को बिचमा कमिसन अथवा बोनस पाउनुहुन्छ। र तपाईले बुझिसक्नु भएको छ नेपाल सेन्ड गर्ने क्रममा भने तपाईले डाइरेक्टली 20 समिन भन्ने जुन प्रोमो कोड रहेको छ यो प्रोमो कोड प्रयोग गरे बापत तपाईले 20 क्यानेडियन डलर अथवा 25 AUD अथवा कुन कन्ट्रीबाट सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो कन्ट्रीको इक्विभ्यालेन्ट अनुसार नेपाली करिब 2000 रुपियाँको आसपासमा कमिसन अथवा बोनस पाउनुहुन्छ। र तपाईले सिम्पली यसमा इन्टर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। म भनेको एक्जिस्टिङ युजर भएको कारणले प्रोमो कोड भनेको एड भइरहेको छैन। तपाईले फर्स्ट ट्रान्सफरमा भनेको हाम्रो प्रोमो कोड प्रयोग गर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ मसँग अलरेडी यहाँनिर $100 बोनस रहेको छ। तपाईको अगाडि पनि यही प्रकारले 20 क्याड अथवा 25 AUD अथवा कुन कन्ट्रीबाट सेन्ड गर्न खोजिराख्नु भएको छ त्यही हिसाबले 20-25 डलर भनेको तपाईले कमिसन पाउनुहुन्छ। र तपाईले कमिसन रिसिभ गरेपछि अब भने माथिपट्टि जुन रहेको छ जुन कन्ट्रीबाट जुन कन्ट्रीमा पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो भने फिलअप गर्नुपर्ने हुन्छ। सपोज तपाई नेपाल पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ भने तपाईले ट्रान्सफर गर्नुपर्ने न्यूनतम रकम भनेको $25 रहेको छ, जुन भनेको नेपालको हाराहारीमा 2500 रुपियाँ रहेको छ। र तपाईले नेपालभन्दा बाहिर अन्य देशमा सेन्ड गर्न खोजिराख्नु भएको छ भने नेपालको हाराहारीमा तपाईले 10,000 रुपैयाँभन्दा माथि सेन्ड गर्नुपर्ने हुन्छ। यो भनेको तपाईले जुन देशबाट सेन्ड गर्न खोजिराख्नु भएको छ त्यसमै रूपान्तरण यानि कि कन्भर्ट गर्दाखेरि कति एमाउन्ट हुन्छ त्यो हिसाबले सेन्ड गर्नुपर्ने हुन्छ। र तपाईले एक्सचेन्ज रेट हेर्न सक्नुहुन्छ, यसको एक्सचेन्ज रेट भनेको गुगलको रेटसँग एलाइन हुन्छ, यानि कि गुगलमा जति रेट रहेको छ त्यही हिसाबले तपाईले पाउनुहुन्छ। अन्य कुनै एपले पनि यति हाई एक्सचेन्ज रेट दिँदैन र अरूले भनेको ट्रान्सफर गरे बापत तपाईसँग केही फी अथवा कमिसन लिन्छ। यसले भनेको फर्स्ट ट्रान्सफरमा उल्टा कमिसन पनि दिन्छ र कुनै पनि ट्रान्सफर फी लाग्दैन। र मैले तपाईलाई सो गर्नको लागि यहाँनिर जुन एमाउन्ट रहेको छ मैले भनेको सिम्पली $25 सेन्ड गर्न गइरहेको छु, जुन भनेको न्यूनतम रकम रहेको छ। तपाईले योभन्दा मुनि पनि सेन्ड गर्न सक्नुहुन्छ, तर फर्स्ट ट्रान्सफरमा भनेको नेपाल सेन्ड गर्ने केसमा $25 र अन्य देशमा सेन्ड गर्ने केसमा $100 भन्दा माथि सेन्ड गर्नुहोला र म्याक्सिमम भनेको तपाईले 10,000 सम्म सेन्ड गर्न सक्नुहुन्छ। र आफूले सेन्ड गर्ने जुन रकम रहेको छ रकम तपाईले फिलअप गरेपछि सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र नेक्स्ट भन्ने अप्सनमा क्लिक गरे पश्चात तपाईले भनेको अब रिसिपिएन्ट एड गर्नुपर्ने हुन्छ। रिसिपिएन्ट यानि कि जुन देशमा जो व्यक्तिले पैसा रिसिभ गर्न आँटिराख्नु भएको छ उहाँको नेम, यसै गरी ब्याङ्कको डिटेल के को थ्रुबाट पैसा रिसिभ गर्नुहुन्छ त्यसको कम्प्लिट डिटेल भने फिलअप गर्नुपर्ने हुन्छ, जुन भनेको मेरो अलरेडी एक्जिस्टिङ भएको कारणले मैले डाइरेक्टली सेलेक्ट गरिरहेको छु। तपाईले सिम्पली गर्नु पर्यो के भन्दाखेरि जो व्यक्तिले पैसा रिसिभ गर्न खोजिराख्नु भएको छ उहाँको ब्याङ्कको नम्बर, ब्याङ्कको नाम, यसै गरी ब्याङ्कको स्विफ्ट कोड रहेको हुन्छ। तपाईले स्विफ्ट कोड भनेको गुगलमा सर्च गर्न सक्नुहुन्छ, त्यो सर्च गरेर फिलअप गर्नुपर्ने हुन्छ। र मैले भनेको मेरो कामना विकास ब्याङ्कको सम्पूर्ण विवरण फिलअप गरिसकेको छु। यस पश्चात भनेको पेमेन्ट मेथड सेलेक्ट गर्नुपर्ने हुन्छ र पेमेन्ट मेथड यानि कि तपाईले कुन माध्यमबाट सेन्ड गर्नुहुन्छ र मैले भनेको आफ्नो डेबिट कार्ड प्रयोग गरेर सेन्ड गर्न खोजिरहेको छु र मैले डेबिट कार्डको एक्सपायरी डेट, यसै गरी मैले डेबिट कार्डको नम्बर र सिभिभी कोड भनेको फिलअप गरिसकेको छु। र यति भइसकेपछि तपाईले आफ्नो आइडी र डेट अफ बर्थ पनि भेरिफाई गर्नुपर्ने हुन्छ र फर्स्ट ट्रान्सफर पछाडि यो भेरिफाई गर्ने कुनै झन्झट गर्नु पर्दैन। फर्स्ट ट्रान्सफरमा भनेको तपाईले एकाउन्ट भेरिफाई गरिसकेपछि दोस्रो ट्रान्सफर भनेको एकदमै सहज हुन्छ। मुनिपट्टि रहेको सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ बताइरहेको छ तपाईको पैसा भनेको 1 घन्टाभित्रमा पुग्नेछ, यानि कि तपाईले हेर्न सक्नुहुन्छ एकदमै फास्ट ट्रान्सफर रेट रहेको छ ट्याप ट्यापको र तपाईले सिम्पली सेन्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति सम्पूर्ण काम भइसकेपछि यो transfer to Samin Khatiwada is processing यानि कि हाम्रो प्रोसेसिङ सुरु भइसकेको छ र यो भनेको केही मिनेटभित्रमा 1-2 मिनेटभित्र भनेको नेपाल पैसा पुग्नेछ, यानि कि तपाईले अनुमान लाउन सक्नुहुनेछ ट्याप ट्याप भनेको एकदमै फास्ट रहेको छ, एकदमै हाई एक्सचेन्ज रेट दिन्छ र ट्रान्सफर पनि एकदमै चाँडोभन्दा चाँडो हुन्छ। र यसरी यदि मैले माथिपट्टि स्क्रोल गरेर हेर्छु भने मेरो अलरेडी ट्रान्सफर भनेको डेलिभर भइसकेको छ, यानि कि नेपाल मेरो रकम पुगिसकेको छ। र तपाईले आजको यस भिडियोबाट बुझिसक्नु भएको छ, तपाई यदि नेपाल अथवा अन्य कुनै पनि देशमा पैसा ट्रान्सफर गर्न खोजिराख्नु भएको छ भने तपाईले ट्याप ट्याप सेन्ड प्रयोग गर्नुहुन्छ भने no transfer fee, get rate र फास्ट एन्ड इजी वेमा नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ भन्ने जानकारीको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।